छ। मगर्नीले पकाएको सुँगुरको मासु खानु आउनु होला। साथीहरू, यो सुँगुरको मासु कस्तो होला?
मिठो।
देख्नु दिएछ नि मलाई। हड्डी छैन। बोलेकै मिठो।
जस्तो ज्यान छ जस्तै अनुसारको भाग पनि भेट्नुपर्ने मान्छेले।
हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गरिरहेको छु साथीहरू। अनि कहाँ कहाँबाट मेरो भिडियो हेर्दैछ प्लिज कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु, किनकि कहाँ कहाँ पुग्दो रहेछ मेरो भिडियो भन्ने मलाई पनि यसो होइन हुन्छ नि त। कान्छी के छ, कता हिँड्नु रेडी भएको? पिकनिक भन न। अनि साथीहरू, आजको भ्लग चाहिँ के छ भनेर तपाईँहरूलाई पक्कै पनि थाहा भइसकेको होला। आजको हाम्रो भ्लग चाहिँ रहेको छ सानो गाउँको सबैजना मिलेर चाहिँ सानो वनभोज कार्यक्रम राखेका छौँ। त्यही भएर हामी चाहिँ पिकनिक जान लागिरहेका छौँ। अनि अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला भन्न चाहन्छु। अनि म चाहिँ रेडी भइसकेको छु। अहिले चाहिँ ढिलो भइसकेको छ, हेर्नु न 9:30 10 पनि बज्न लागिसकेको छ, तर पनि फेरि साथीहरू कोही पनि आएको छैन। अब अहिले साथीहरू आइसकेपछि, साथीहरू भन्दा पनि मेरो त यहाँ भाइ बहिनीहरू धेरै छन्। अनि हाम्रो घरबाट चाहिँ आज अरनी, टुगा, खुसी, जस्मिन, म अनि मिजा भाइ 5जना जानलाई रेडी भइसकेको छौँ। अब बुवा मम्मी पनि भरे आउनुहुन्छ होला, हजुर मम्मी पनि। त्यही हो, अब अन्तिमसम्म हेर्नु भिडियो के के हुन्छ कसो हुन्छ म सबै भिडियोमा देखाउने नै छु, अहिले भन्दिनँ म केही पनि। ल साथीहरू, हामी चाहिँ अब हिँडिसकेका छौँ पिकनिक। अब हाम्रो भाँडा कुँडा बोक्ने यता छ, बोकेर हिँडिरहेको छ, उता अगाडि गीत बजाउँदैछ। अनि हामी जाँदैछौँ। अब अरू अझै आउने बाँकी छ होइन साथीहरू। अब एकछिनपछि फेरि गएपछि भेट्नुपर्छ। हामी चाहिँ यतापट्टि अब रोडै रोड गएर कति आधी घन्टा जति हिँड्नुपर्छ। हामी पहिले त 8 बजे 7 बजे हिँडिसक्थ्यौँ नि, तर अहिले आएर ढिलो भयो नि त। अनि दुईजना लड्काहरू के बोक्नु भएको यो? के को मासु बोक्नु भयो त? अनि कता?
हजुर।
यो चाहिँ सुँगुरको मासु कति केजी छ आज हाम्रो?
हजुर, 25 केजी हजुर।
25 केजी। अनि अरू के के को मासु छ हजुर?
10 केजी छ खसीको मासु।
अनि त्यसपछि लोकल कुखुरा छ एउटा।
लोकल दुईटा छ।
दुईटा पो हो? लोकल पूजा नगरी त अनि उयो सुरु हुँदैन होइन? अब पूजा गर्ने कतिखेर ल्याउने हो, ढिलो भइसक्यो आज। आज त खाएरै फर्किनु मात्रै भ्याउँछ होला। मैले त अघि एकछिन बोकेको कम्ती गरौँ हो र। अनि के छौँ?
तर थाम्नै सक्दैन होला।
ल के साह्रो के सम्झिनु भएको मलाई?
साह्रै घटेको त छैन, तपाईँभन्दा अलिक बढीको छ यहाँ ओजन गर्नु।
म पनि छु हौ 50 केजी त, 50 केजीमा 2 केजी घटी।
कति गन्दाखेरि।
हामी चाहिँ आइसकेका छौँ हाम्रो गन्तव्य स्थलमा, तर यहाँ धेरै फोहोर भएको कारणले चाहिँ हामी सफा गर्दैछौँ। यो सरसफाइ गरेर ऊ पर चुला बनाउने अनि यता चाहिँ बसेर खाने ठाउँ बनाउँदैछौँ हामी चाहिँ अहिले। मेरो बहिनीहरू कति कामदारी कामदारी छन् हेर्नु त। अनि यो भिडियो त मैले किन बनाएको थाहा छ भोलि? यहाँ दुईटा लक्का जवान लड्काहरू चाहिँ फेरि खतरा डेन्जर हो नि, दुईटा खतरा खतरा मल्टी ट्यालेन्टहरू। ल जस्मिन र म चाहिँ यहाँ बस्ने ल हेर्दै हाँस सिकानी। हाम्रो घर चाहिँ ऊ पारी डाँडामा हो, यो पल्लो डाँडा हो, यता हो हाम्रो घर चाहिँ। अनि हामी चाहिँ यो वारी डाँडामा आएको छौँ। हजुर हाम्रो घर नि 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 सिगानी जाऊ, केटाकेटी पनि जाऊ न सघाउनु। दुईटा लड्काहरू आइपुग्यो यहाँ, दुईटा भाले लिएर। यहाँ त केटा हो, यहाँ त भाले हेरौँ, भाले र पोथी मिलेको। यसले पोथी बोकेर आएछ, नाखानले सुलपले भाले बोकेर आएछ पूजा गर्नुको लागि।
तर हाम्रो धन्यवाद चाहिँ ढाडेन भन्छ अरे।
कुखुरा पक्रिने सिप्पालु हुँदो रहेछ त, अनि ढाडे भन्दो रहेछ तपाईँलाई होइन?
भुन्टीलाई नि त भुन्टीलाई।
हाम्रो मसिने मिजा भई लाटा मिजा पनि आउनु भएको छ यहाँ। ल यहाँ चाहिँ हाम्रो चुला बन्ने कार्यक्रम हुँदैछ धनबहादुर श्रेष्ठज्यूबाट। ऊ माथि पनि हुँदैछ चुला, माथि एउटा चुला बन्दैछ अनि यहाँ पनि एउटा चुला बन्दैछ। अब म फेरि यहाँ बसेर गफ लाएन भने मान्छेहरू काम गर्नु छोड्छ, त्यसैले यहाँ बसेर मैले गफ लाउनुपर्छ साथीहरू, बुझ्नुभयो नि? कि कसो धनबहादुर श्रेष्ठज्यू?
मेरो भागमा चाहिँ दुना बुन्नु पर्यो। के गर्नु रहेछ यो दुना?
पूजाको लागि।
एउटा भाउ भयो।
को हो दिदी भन्दै आउने? एउटा भाउ हुन्छ अरे। ल यो प्याज सबजना भएर के लाग्यो त?
मैले मेरो बुद्धिले लिएर आएको, मैले सेतो सुरुवाल लाएर आएको थिएँ नि त, त्यही भएर।
लुङ्गी लाएर लिएर आएको?
बुद्धि लगाउनुपर्छ क्या।
तर कस्तो काट्ने चाहिँ एउटा मात्रै भएछ नि त होइन?
एकछिनै म।
ल मेरो जनताहरू अब सबैजना प्याज खेलाउने। जसमिन के खाँदैछ?
जुस खाएको, जुस चटोटो बाटेर।
यहाँ अगेना भयो हाम्रो, यहाँ भात बसाउने। धनियाँ ए कहाँदेखि ल्याएको यो सोप, लसुनको पात?
हाम्रो
हो? ओहो दामी पाराले हुँदो रहेछ है।
थालमा गर न, थालमा किन भुइँमा त्यतिकै फ्याँकेको तिम्रो?
होइन केही नै हुँदैन, त्यो प्लास्टिकमा हाल्ने त हो, त्यो बोकेर सहेर धुनुपर्छ नि त। ए हाम्रो विधि अनुसार चाहिँ अब कन्या केटाले पूजा गर्नु लाग्नु भएको छ हाम्रो मिजाबै राजन मगर। यता हेर्नु त, हाम्रो मिजाबै चाहिँ पुजारी बा हुनुहुन्छ अहिलेको लागि, यता क्यान्सरवाल हुनुहुन्छ भनेको साथी पुजारी बाको लाई क्यान्सरवाल नै भन्छ र साथी। अबिर यो ढुङ्गालाई देउता मान्नुपर्ने के नि यस्तो?
हो त्यसरी नै चाहिन्छ भन्ने।
के यसमा मन्त्र पनि भन्नुपर्छ के गर्नुपर्छ? मनमा नै आजको हाम्रो कार्यक्रम सफल रहोस् भन्दै पोहोर पूजा गरेर त मैले पनि गरेको थिएँ।
यता उ गर्नुपर्छ।
ल अब के गर्नुपर्छ?
एकछिन खै त्यहाँ छोड्नु, यता
केटाकेटी अलिक पछाडि हट। अब यसलाई काट्नुपर्ने हुन्छ, काटेको चाहिँ देखाउनु मिल्दैन यहाँ। आजको हाम्रो कार्यक्रम चाहिँ सफल रहोस् होइन अझ कि कसो?
हो त।
वर्षपछि यसरी नै रमाइलो गर्नु पाइयोस्। अब के गर्नु औ मान्यो।
हामीलाई पनि थर्किनु पर्छ।
अब के गर्नु, यस्तै छ नियम, अर्काको ज्यान मारेर रमाइलो गर्नुपर्ने अब होइन, यस्तै हो, दुःख नमान्नु भाले।
बाँचेर नि हिँड्नु।
अहिले भर्खर टमाटर पनि आइपुग्यो।
यसो गर्नुपर्छ क्या?
हाम्रो टमाटर
भाँडामा चाहिँ सबै यो पखाला होइन, अनि
खै देखा त हेरौँ यस्तो गर। ढिके नुन पनि ल्याउनु भएको छ त किन त?
हर्दी समेत लिएर आउनु।
उ गरेर लिएर आऊ, पानीमा लाएर लिएर आऊ, पानीमा।
हाम्रो राणा सरकार चाहिँ,
अलिक ठुलो स्वरले बोल, के हो त?
हाम्रो राणा सरकार ज्यू चाहिँ चामल धुनु बसिसक्नु भएको छ।
तर बिहै बिहा रहेछ क्या चामल। अहिले मेरो सुन हराउँछ होला, दुईटा हातले गर भने त मेरो लुकाउनु फेरि अरे हराउने कसैले फेरि खाएर निल्यो भने के गर्ने होइन, त्यही भएर दुई हातले गर्नुपर्छ नि त।
गोजी कता? ल ल ल,
हजुर
बटुको ल्याउनु पर्यो नि।
बटुको त ल्याएको छैन होला। यत्रो उचाल्नु सक्ने रहेछु म, हेर्नु मेरो हात हेर्दा पनि सानो हो क्या।
Over power.
मैले काम गरेको हेर्ने मान्छेहरू कति छ।
एकछिन भिजाइराख्नु चामल अब है।
एकछिन भिजाउनु यति। हाम्रो कामहरू कहाँसम्म पुग्यो?
सकिन आँट्यो।
ल राम्रो काम गर्नु नानी बाबुहरू, यसरी नै काम गर भने सबैले राम्रो भन्छ सबैले।
अनु जाऊ गएर धनियाँहरू पनि लिएर आऊ त, कहाँ छ?
धनियाँ अघि काटिसकेको हामीले।
काटिसकेको?
हामीले अघि काटेर यहाँ हाम्रो अरनीको कामलाई सम्मान गर्न चाहन्छु म। खाता उडाइदिए, ए उडाइदियो न खाता। नमस्कार अरनीजी। घुङ्गी आयो घुङ्गी। अब रेडी भइसक्यो हाम्रो यो। ए पाल अरे।
बल अरे। क्याट भन्नु।
माउस भन्देऊ न।
यहाँ आऊ भन्नु।
लाप्पा खेला लु, लाप्पा खेला दुईजना लाप्पा खेला। यहाँ चाहिँ हाम्रो कुखुराको मासु काट्दैछ हाम्रो अर्जुन भाइले। मिजा भाइ लान्द्रा भुँडी दुहुनु भएको, धन्यवाद तपाईँलाई। यो कुखुराको मासु चाहिँ सुँगुरको, राँगाको, बोकाको नखानेहरूलाई। ए राँगाको त छैन त है आज। सुँगुर प्रायः हामी मगर धेरै छौँ, कोही कोही मात्रै छ नेवारहरू, अनि नेवार र मगर मात्रै छौँ हामी। जङ्गलदेखि दाउरा काटेर आउनु भएको बहिनीहरू?
हजुर।
कति धेरै धेरै बोकेको त अनि उसले धेरै खुवेल पारिसक्यो। धन्यवाद तपाईँहरूलाई।
मैले ल।
Thank you Saili बोजे। केटाकेटीहरू सब यहाँ खेलिरहेछ। विक्रम मगरज्यूले यहाँ भात पकाइसक्नु भइसक्यो, तर पाक्नु चाहिँ पाएको छैन, चलाइराख्नु भएको छ। होइन त मिजा भाइ? कि कसो दाप मात्रै पकाउँदा खोइ खुकुरी चाहिँ। अह आमैले फेरि लुङ्गी लाएर बस्नु नजानेर हेर। घुगी आयो घुगी, मुत्नु सजिलो हुन्छ लाउनु पर्छ लुङ्गी भन्दा। सुँगुरको मासु चाहिँ मगर्नीले पकाउँदैछ। मगर्नीले पकाएको सुँगुरको मासु खानु आउनु होला मगर भेनाहरू। होइन अरूले खाँदा नि हुन्छ, केही फरक पर्दैन होइन। तर यो सुँगुरको मासु भरे म आफै खान्छु धेरै, आज चाहिँ मै सक्नु पर्यो भनेको।
काम गरेको
यहाँ चाहिँ हाम्रो चिट्ठा काट्ने कार्यक्रम हुँदैछ। बाजेले कतिवटा काट्नुभयो?
एउटा।
भरे भित्ते घडी पाउनुहुन्छ यो पुरस्कार।
20 रुपियाँको सिरी ल्याउनु पर्यो नि, धारमा पर्नु पर्दछ।
धामी अजाले कतिवटा काट्नुभयो?
धेरै राम्रो काट्नु।
एउटा मात्र त नकाट्नै लाज हुन्छ, दुई तिनवटा काट्यो भने अनि चाहिँ क्या कुनमा पर्छ कुनमा हुन्छ नि त।
कपीको नष्ट हुन्छ नि त, पैसा पर्छ।
कपी त किन्नु सकिहालिन्छ नि, किन्नुपर्छ। सकिनु आँटो क्या हो?
होइन छ मन।
अझ काट्नु न पाँचवटा, पाँचवटा जति काट्नु न।
जाडोमा नि।
तपाईँहरू चिठे हेरेर छक्क पर्नु पैसा निकाल्नु त खोज्दैन नि त।
लु पैसा निकालिहाल्नु न, त्यसै नकल पार्छु म भन्नु न।
40 भयो लु।
हो।
फेरि अर्को पनि हाल्नु कि?
ल मासु खाने बेला भयो आन्टी, लु खाइहाल्नु ल। भर्खर आउनु भएको?
होइन, अघि आउनु भएको।
अरू नि तिमी कतिको खुसी छौ त्यति भन्नु नि त प्लिज, यसरी भाँडे माझ्नु पाउँदाखेरि।
यत्तिको। यत्तिको।
पछाडि हाल्छु नि म त फेरि, यस्तो त म त फेरि केही काट्दिनँ बहिनी। कतिको लाएर वान्स म जस्तो धेरै पढेको भएदेखि होइन उनीहरू पनि यसरी नै भिडियो बनाउँदै हिँड्नु पाउँथ्यो होला, के गर्नु नपढेर बिचराहरू दुःख पाइरहेछ।
कोही चाहिँ हेर्ने, कोही के गर्ने हेर न के।
म त त्यस्तो होइन दाइ, पिरतीले जोगी बनायो। हाम्रो लोकल कुखुरा कस्तो नगर्नु त्यस्तो भन्नुहुन्छ। हाम्रो लोकल कुखुरा पकाउनुको लागि चाहिँ सीताराम नेपाल पर्नु भएको छ। तपाईँलाई कस्तो अनुभव हुँदैछ?
सही नसक्नु छ अहिले, मान्छेको अगाडि बोल्नु भएको छैन, बोल्नै पर्यो भने गाह्रो हुन्छ।
अनि मान्छेको अगाडि त बोल्ने भनेको त एक्लै एक्लै बोल्नु त कसले सुन्दिने?
अनि सकिँदैन नि त।
ए यो भाले र पोथीको मासु हो।
यो गर्मीमा। भालेको मात्रै भनौँ न।
होइन कस्तो अनि जहिले यहाँ छ ढुकढुकीहरू।
कति छैन।
हाम्रो बाहुन सर चाहिँ यहाँ पकाउनु हुँदैछ। अब कुखुराको मासु कस्तो पकाउनुहुन्छ भरे चाखेपछि भनौँला।
खसीसम्म भनेको होइन, अन्त बाहुनलाई कुखुरा भनेर।
खसी चाहिँ यता मगर्नीले पकाउनु हुँदैछ।
तर बाहुनले कराईसहित लडाउँछ जस्तो भइसक्यो।
किन अलिक रिङ्गे रिङ्गे हुनुभएको छ आज?
रिङ्गे रिङ्गे पनि पुरै, तर यो कराई र चुलो नि मिलेन कि।
यहाँ चाहिँ दुईटा कुखुराको दुईटा भालेको आन्द्रा मेरो भागमा परेछ कि आज, त्यही भएर नि
एउटा आन्द्रा बढाउनु खाएर
यसलाई पोलेर खाने, जे कुरो पनि पोलेकै मिठो।
जस्तो ज्यान छ जस्तै अनुसारको भाग पनि भेट्नुपर्ने मान्छेले।
यति साह्रो हेर्नु पनि हुँदैन है फेरि, हाम्रो नि पालो आउँछन्। म पनि ठुलो भएर यसरी नै भन्छु,
बढ्नु बाँकी नै छ,
म बढ्नु बाँकी नै छ।
छिप्पी नै बाँकी।
फेरि गर्नु, फेरि गर्नु, फेरि।
यसलाई कसरी पकाउनु?
सकभर घरै लग्यो भने त।
ए घर लगेपछि फेरि यहाँ अलिकति मान्छेहरूको नाक मुख दुख्न सक्छ। अब यो म यतै पकाएर सबैलाई देखाइ देखाइ
हेलो, होइन लास्टमा घोप्ट्याउनु कुरो हो यो, अहिले घोप्टिने होइन, त्यतै पल्टी भइरहेको छ।
यहाँ यसो सेकाउनु नमिसाउने अरे।
केले दिनु त?
कोही खाने कोही नखाने हुन्छ अरे।
यहाँ आगोमै लाउनु, त्यहाँ लाएर चाहिँ कतिखेर पकाउनु हुने हो नि?
होइन, यहाँ हुँदै गर्छ एकछिन, अब यो उचालेपछि पकाउने।
होला,
यहाँ चाहिँ हाम्रो भात। भाइ र बहिनीले के खाएको? पिकनिक कि माम खाएको? माम मिठो छ, दामी छ। कस्तो छ जस्मिन? खाऊ। बेलुन फुटाई। के भयो, के भयो काली? हामी चाहिँ अब खाना खाँदैछौँ साथीहरू। हाम्रो खाना खाने बेला पनि भइसकेको छ। हाम्रो पिकनिक पाकिसक्यो अरे क्या। हामी चाहिँ मगरको छोरी सुँगुरको मासु, नेवारको छोरा ऊ कुखुराको मासु खाँदैछ। एउटा चाखौँ त कस्तो छ,
बिजी भएर यहाँ
कस्तो मिठो होला है यो बोसो।
भयो
What?
भयो।
क्या
सुँगुरको मासु हेर्नु त मन थियो।
हामी यहाँ भात खाँदैछौँ। अब सबभन्दा फर्स्टमा चाहिँ हामीले नै खायौँ होला।
छोटा मैले भात
नुन लागेन खानु त अनि।
नुन लागेन तरकारीमा।
नुन लिएर आइज अर्जुन भाइ, मेरो भाइ दादा।
छिटो खाउने सेम तेल।
तर कुखुराको मिठो रहेछ, सुँगुरले खाइहाल्यो।
कमाल एक पिस कुखुरा यहाँ लाउँदा
नुन लाएर खानु पऱ्यो चम चम पारेर। म त सुँगुरको कस्तो आज चाहिँ फेरि सुँगुरको धेरै खाउँ खाउँ लागेको थियो र सुँगुर खाऊ नुन लागेन क्या।
मैले भनेको भात तरकारी पकाउँदै तेल धेर नहोस् है भनेको त।
ल नुन लिएर अलिक धेरै, अझै त नुन लागेन।
हजुर यहाँ आइज।
खुसी नुन लिएर आइज नुन। साथीहरू यो सुँगुरको मासु कस्तो होला?
मिठो
देख्नु दिएछ नि मलाई। खाएँ ल, फर्स्ट बाइट होइन सेकेन्ड बाइट।
यता नदेखाउने
कस्तो हड्डी छ होइन। अनि बोसो पनि मिठो आयो।
यो बाहुनले के एक्लै बनाए मन पर्दैन है।
निसाले बस्ने होइन, बस्नु होला ममा यो त म त कहाँ खान्छु होला नि,
खायो खानु।
नलाइदिनु भनेको बसेर लगाइदियो।
नुन लाग्छ, नुन लाऊ।
लगाइएन
नलाइकन लाउ न।
तेल धेर भएछ क्या। म त आज भात त थोरै खान्छु, मासु मात्रै खान्छु धेर।
लडेर हो नि सेकेन्ड आयो न।
ओ
हामीले भन्ने भोक लागेर खेलाइहाल्छ नि मान्छे हो नि, रिस पो उठ्यो मलाई त।
प्याज
भात लिएर आउनु पर्ने हो, कता आएको त? यो फालौँ न, यो सुलभको क्या, यो फालेर यहाँ लिएर आऊँ न।
आफू आफू लिएर आउने। रिया कता गयो? प्याज खाऊँ भनेको।
प्याज यता पनि खामे।
अँ खान्छ त।
अँ यति
फाल्छ कि छैन?
रिया र मैले पनि राखेको थिएँ।
यता ल्याउनु के पनि हुँदैन हौ।
भरे चाहिँ फेरि के हुने हो थाहा छैन।
ल तिमीले के खाएको? नुनसँग ल्याउ यहाँ।
खान्छ तिमी? यति खान्छौ? जान्छ है तिमी। अर्जुन
कस्तो मजाले
म भयो
यतातिर भात उनी ल्याएको थियो।
बारीको पाटामा बसेर खै माथि पारेको।
सुँगुर लभर भएर अरे
किन छोपिस भन्
हेलो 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 हेलो,
खानु नि। बोका एकदम बोका सुँगुर कुखुरा आउने भाइ।
कस्तो मिठो छ? के को मासु खाइँदैछ? अ विकासजी के खानु हुँदैछ तपाईँ? हेलो गाइजहरू, मिठो छ?
मभन्दा छिटो भएको
के को मासु खाइँदैछ भाइ?
बोका सुँगुर।
हेत्तेरी बोकाहरूले बोकेको मासु खाएछ अरे भाइहरू। यता चाहिँ हाम्रो खाने कार्यक्रम भइरहेछ साथीहरू, सबजना खाइरहनु भएको छ। म चाहिँ धेर खाएँ त्यही भएर अघाएँ होइन। यहाँ बोकाको मासु चाहिँ खाँदै हिँड्दैछु। कस्तो छ? सुसिना मुसिना कस्तो छ माम? भैँसी।
सिलसिला ठुलो भैँसी। विमल बौला खाऊ नखाऊ फेरि फाल्नु हुँदैन है।
खाइ नसकेर है यो चाहिँ।
मिठो छ अझै?
मिठो छ।
चिल्लो धेर भयो नि। मिठो छ गाइजहरू? मिठो छ? दामी छ?
भात खाने अनि थाल उ त्यो बोरामा भात उब्रियो, भात त्यो बोरामा लगाइदिनु होइन, अनि थाल अनि मसँग ल सबै ल।
जाँड चाहिँ म पनि अलिकति खाने है। ल हाम्रो अब ठुलो खालहरू सब सानो खालहरू खाइसकौँ हो। अभिभावकज्यूहरू खाइदिनु, मजाले ठुल्ठुलो घाँस खाइदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँको त सानो मुख छ, अटेन भने दुई फिर्का बनाउँदै खान्न। सबैभन्दा ठुलो चाहिँ हाम्रो ठुल्निनी हुनुहुँदो रहेछ। हुन्छ, अब अरू बेला त फेरि खिच्नु मिलेन, भात खाने बेला त। नमिठो लाग्यो नि मिठो मानेर खाइदिनु होला। ल खाइदिनु नि त त्यसो भए त। खानु न।
गमके गम खाने हो, यता पनि हेर्ने हो।
मिठो छ? आमालाई पनि मिठो छ।
मिठो छ, यस्तो छ है।
ल खाइदिनु एउटा, अलिक बोसो चाहिँ।
डर लाग्छ।
म मगर हो भनेर चिनाइदिनु न।
तातो छ क्या, तातो छ सेलाएपछि आऊ म कति
खान्छ यता हेरे अरे।
भाइ
दिदीलाई हेर्दै
मासु त धेरै लिएछस् त, सक्छस्?
सक्छु।
सक्छस्?
यति नै दिनुभयो भन न।
ए
अलि ठुलो मम्मीसँग बोल्न।
लु, खाने बेला धेरै बोल्नु हुँदैन अरे, खानु गम गम अनि बोल्नु लास्ट।
नबोल्ने हामी आफ्नै भाग हेर्ने।
ल नमस्ते अजी। अनि भयो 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 भन्दै तान्नु न। हजुर मामी आइपुग्नु भयो?
गुड।
गुड अरे। फेरि हजुर मामीलाई इङ्ग्लिस सिकाएको छौँ कि हामीले, इङ्ग्लिस मात्र बोल्नुहुन्छ।
भाउजू, ठुली कान्छी, माइजू, मिठो छ?
हजुर
ल मजाले यस्तै हो।
मिठो छ।
2000,
कति 2000?
2060 साल कति होइन?
60 साल।
60 नै हो हुनु त। ऊ इन्डियाको चाहिँ भिन्दै हुन्छ अरे।
अँ इन्डिया यो नेपाल हो नि त। एउटा फोटो खिचिदिनु पर्यो। भिडियोमा नगएको बेला त हतार त घोप्टो पर्नु हुँदो रहेछ। हेर न मेरो बुढासँगै आउनु पर्ने, के गर्नु र? यहाँ भेनाको भिडियो बनाइदिनु पर्यो भनेको ऊ दिदी पो हतार आएर बस्छ। यिनी दुईटा बेहुला बेहुली मिलेर यो जन्माएका हुन्। भएर कसले जन्माएको? कसले, मम्मीले कि ड्याडीले?
कसले जन्माएको तिमीलाई भन त?
हाम्रो निशान दाजुलाई चाहिँ कुनै केटीले नपत्याएर अहिलेसम्म बिहा गर्नु भएको छैन।
अनुहार मात्रै देखाए, तलतिर त्यो लुगाहरू त फाटेको छ।
भेनाले जेसुकै भनेर खान्छु भन्दै गम गम लाउनु हुँदैछ। अहिले कुटे खाएर चाहिँ भाइ। ल अब चाहिँ हाम्रो पिकनिक सकियो, पिकनिक सकियो। जस्मिन, जस्मिन पिकनिक खायो? यता हेर, पिकनिक खायो? मिठो भयो? दसिङ्गारे पनि भयो। ल अब हामी घर हिँडेको। बाई बाई सबैजनालाई, बाई बाई।